हेलो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई मेरो फेरि नेक्स्ट भ्लगमा स्वागत छ। आज चाहिँ म बिहान बिहानै उठेर कहाँ गइरहेको छु भन्दाखेरि म चाहिँ सब्जी खोज्न दियाको घरतिर जाँदैछु साथीहरू। कस्तो बिहान कति झन्डै म उठ्दाखेरि 6:45 भएको थियो। उठेर लुगा सुका धोएँ अनि हेर्नु न माथि सुकाएको छु लुगा सबै डाँडामा। त्यो लुगा सुकाएर कुखुरालाई चारो पानी लाएर आगो फुकेर चाहिँ म जाँदैछु। पर अस्ति पनि यहीँ भिडियो बनाएको थियौँ होला हामीले, दिया र मैले। यस्तो छ ठाउँ। वेयर
यार नथिङ।
के गर्दैछस्?
बानी खानु आँटेको न्युटेला कहाँ आएको ला खै अनि यहाँको यो चाहिँ
के सब्जी पकाइस्? न्युटे अस्ति हरायो मेलामा। मेरो क्यामेरा छोप्ने हरायो। मुन्टा then मलाई।
अर्ग्यानिक मुन्टा होइन आउनु होला।
टिप्नु होला। म चाहिँ भन्दै थिएँ नि म सब्जी लिनु आएको भनेर। घरमा चाहिँ आलु बाहेक केही नै छैन कि। आलु बाहेक केही नभएपछि म चाहिँ मुन्टा माग्नु आएको अर्ग्यानिक। तिनीहरूकोमा ओरियो बिस्कुट सक्यो?
अस्ति फेरि पक्काएको एउटा
आमा त्यत्रो खाइहाल्यो। म यहाँ खोल्दै याद आयो मलाई।
एउटा हो एउटा हो एउटा पो दिएको अब सानो हुन्छ कि
ओरियो बिस्कुट लास्ट मनपर्छ। ओके दियाले टिप्दैछ झिकामाथि चढेर मुन्टा। अस्ति तर यहाँनिर कति धेरै थियो अस्ति त्यो सरादको दिन मैले हामीले टिपेर दुईचोटि पकायौँ है। नानाले पुरा मन पराउँथ्यो। मलाई खासमा के पकाउनु भने बी मागेर लिएर पकाउ भन्दै थियो, तर बी नै छैन रहेछ। तेरो यहाँ पुरानो घटना मैले अघि बात गरिरहेको नि त। हामी चाहिँ एकदम खानेकुरा साटासाट गर्ने मान्छे। हिजो बेलुकाले साथीहरू मोमो लिएर आएको थियो मोमो, त्यो भिडियो चाहिँ राख्नु, यो मैसँग बसेको थियो नि त बारी घरमा, मैसँग क्लिपिङ हानेको थियो, तर त्यो भिडियो चाहिँ राखेको छैन मैले, भ्लगिङ गरिसकेको थिएँ, त्यही भएर। आज चाहिँ सुरुवातमा तपाईँहरूले देख्नुहुँदैछ हाम्रो दिया प्रधानलाई। सो मैले चाहिँ मुन्टा टिपेँ। अब लगभग
हाम्रो क्यालेन्डर दिनुभयो, हाम्रो स्कुलको क्यालेन्डर,
क्यालेन्डर किन के छ?
हाम्रो स्कुलबाट क्यालेन्डर दिएको छ नि।
छुट्टीहरू कति दिन्छ स्कुलबाट? क्यालेन्डर दियो भने सबैभन्दा सुरुमा हामीले हेर्ने भनेको छुट्टी हो क्या साथीहरू।
हाम्रो चाहिँ समर तर ठिकै
आज म फिकल नजाने, भरे भरे काम सकेर आएर जाने
किन त्यही त अनि नजाने भन्नुहुन्छ त अनि।
होइन। अहिले चाहिँ पर्ने त दिया पुग्छ होला।
मैले यहाँ हेर्नु गाइस यस्तो मजा केलाइदिएको छु कि अब घरमा गएर केलाउनु पर्दैन।
गुड, thank you. म राख्छु ल, अहिले घर पुगेर भेट्नु पकाउँदाखेरि। मैले चाहिँ मुन्टा टिपेर लगभग सब्जी यस्तो दामी हुन्छ है यो लसुनमा पर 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 भुटेर खानुपर्छ। दामी दिन भइरहेको थियो है। हेर्नु न एक्कासी कस्तो एक्कासी बादलहरू लाग्नु थाल्यो हौ, अँधेरो पो भएको है। के भयो यस्तो? यो फिक्कलको मौसमको भरै हुँदैन भनेको हो। हुनु त अहिलेसम्म टन घाम लागिरहेको थियो, अनि घाम लागिरहेको थियो र मैले चाहिँ लुगा सुकाएको हेर्नु न एक्कासी कालो बादलहरू आउनु थाल्यो। अनि अब के गर्ने त? हामी चाहिँ लाग्यौँ आज कामतिर। कसको भन्देऊ न?
दिनेश सरहरूको। मेरो यहाँ हेर्नु न, म चाहिँ कोरियाबाट भर्खर भर्खर आएकै।
आन्जन म माथि डाँडामा अघि दाजुहरू चाहिँ आइसक्नु भयो अरे। हामी चाहिँ अलिक ढिलो ढिलो भयो नि त, केटाकेटी पुऱ्याएर आउनुपर्छ अन्त छोड्नु त होइन, यहाँ अगाडि ल्याइदिइराख्नु छ। अनि छोडेर लागेको कामतिर।
बुद्ध नगर देखा, बुद्ध नगर।
यो भयो हाम्रो स्वामी पार्क जाने बाटो, विशाल पार्क पनि जान्छ।
अहिले यो बन्द भइगयो।
अनि यो भयो बुद्धनगर। भोलि आज बेहोस हुने रहेछ,
अहिले यो घामको पानी कस्तो आउने हो?
आज पानीले गोज्छ जस्तो लागिरहेछ मलाई। हेर्दै जाउँ गोज्छ कि गोज्दैन रहेछ।
बुझ्यो भने रुदिने हो हामी त।
अहिले माथि नै भेटौँ ल, बाई बाई। यहाँ मचान बनाउनु भन्नुहुँदै थियो तर हामी नबनाउनु पर्ने अरे। हामी चाहिँ बाँस ढाल्नु लाग्यौँ साथीहरू। तल्लो बारी अस्ति पर्याङ ढालेकोमा त्यसकै आसपास पर्याङ ढालेको भन्छ कि काटेको भन्छ?
काटेको होला नि, बाँस चाहिँ ढालेको होला नि, बाँस ढालेको परेन चाहिँ काटेको।
पर्याङ काटेको छेउ बाँस चाहिँ ढाल्नेवालामा त्यहाँ त्यसकै। यहाँ हेर्नु हामीले बनाएको पो त मचान यो। विश्वास लाग्छ कि लाग्दैन हौ हजुरहरूलाई?
सत्य सत्य हामीले बनाएको।
हामीले बनाएको यो मचान, हामीले यो मचान ए यही बाँस बोक्दा त नि माइला बाउले हिजो हामीलाई भाले दिएको त, कुखुराको भाले, अनि हामीले खाएको यही।
हामी केही कुरा झुटै बोल्नु आउँदैन। कुखुराको भाले हामीले बनाएको चारजनाको।
एकाएक लाग्यौँ डोको बोकेर, अब तलै पुगेर भेटौँ। यहाँबाट म सरर चियाबारी देखाइदिनु पऱ्यो एकछिन नै। आज पानीले गोज्छ भनेको नि साथीहरू, हेर्नु त कालो भएर आएको यो अहिलेको अहिले। ए बादल आई छेकिदियो मन परेको ठ्याक्कै यो बादलको यो बादलले छेकेको त्यहाँ इलाम बजार पो हो त। अरू बेला देख्थ्यो, अहिले चाहिँ कुहिरो लागेर नदेखेको। मैले अस्ति यो सरर देखाएको थिएँ तपाईँलाई यो चियाबारी यहाँदेखि। अनि यहाँदेखि देखिने भनेको नामसालिङहरू नयाँ बजार, नामसालिङ कि के पो अँ होला हौ, अँ नामसालिङ नयाँ बजार पारिपट्टि पर्छ। हामी चाहिँ काम सुरु गर्नु लागिसक्यौँ। कस्तो कस्तो हरियो देख्यौ, बाँस ढाल्नु हुँदैछ। म चाहिँ भिडियो गर्दैछु।
भनेको सजिलो कहाँ हुँदो रहेछ के अरे दाउरा तिर्नु नजाने यस्तो सार्दा हुन्छ।
बन्चरोले हामी चाहिँ यहाँनिर बाँस काट्दैछौँ। नौवटा हौ
1 2 3 9 10 वटा भनेको
अनि भनेको नि त्यही गाह्रो छ हामीलाई गर्नु।
पानी खाँदा कुरकुरे खानुपर्छ।
हाम्रो स्न्याक पनि छ नि साथी, कुरकुरे
ए सुने अझै अरू पनि देखाउँछु ल।
देख्दैछौँ हामी।
यता यता खै कुरकुरे।
ए जुम गरेको रहेछ नि त। ए
हेलो, ए हामी तल्लो तल छौँ, कहाँ हुनुहुन्छ? अस्ति काटेको ठाउँमा त्यहीँ काट्नु हुने कि यतै झर्नु हुने? उयो घरदेखि अलिक मुनि छौँ। अँ ए ल ल ल ल
म जान्छु। खालि यो खाने बेला चाहिँ हिँड्ने बेला हुँदो रहेछ। मेरो काम छ कि साथीहरू, इमर्जेन्सी
प्राइभेट
प्राइभेसी। यो एप्पल चाहिँ खान्छौँ क्या हो, सानोवाला होइन ठुलोवाला खान्छ।
अब सानो खान अनि हामी अझै ए
सुमीले खाँदैन नि त, मन पराउँदैन मलाई थाहा थियो, त्यही भएर। एप्पल हाम्रो यो हामी चाहिँ गएको अहिले भेटौँ।
हाम्रो सुमी त केही मन पर्दैन, हामी
निनीलाई भेटेर आएँ होइन, निनीलाई भेटेर आएँ। अनि मेरो काम थियो नि त, अनि गलेर हिँड्दा हिँड्दै गलिने रहेछ। ऊ यो देख्नु हुँदैछ नि बाँस घाना यहाँ हो, त्यहीँनिर हामीले बाँस ढाल्दैछौँ। कस्तो कस्तो देखेको।
2 4
हामीले चाहिँ बाँस काटेर थुपारिसक्यौँ।
10 14 16 18 20 22 24 25 वटा रहेछ।
25 घाना बाँस काट्यौँ। अम्बिका खाजा लिनुभएको छ। अनि
म चाहिँ गलेको अवस्थामा लडिरहेको छु भन्न।
म चाहिँ अलिक बिसन्चो बिसन्चो भयो साथीहरू, आज अवस्था फेरि हो। हामी चाहिँ खाजा खानु लाग्यौँ। आज पनि चाउचाउ, हिजो पनि चाउचाउ।
भोलि पनि चाउचाउ, पर्सि पनि चाउचाउ कहिले खानुपर्ने?
शान्ता दिदीले जहिले उयो दियो नभन्नु ल भन्छ।
चाउचाउ ए एक पनि रहेछ।
अलिकति खाना राख्नु न, तातो यसमा त चिसो खानु पर्ने।
ल हामीले चाहिँ सुरु गऱ्यौँ नि गाइजहरू।
ल है खाजा खानु
ल हाम्रो गाइजहरू चाहिँ गलेर एकछिन मेरो हातले चाहिँ ल गलेर सबैजना।
गाईहरू गलेर पानी पनि के भन्दैछ?
हत्तु हैरान तिन पर्ने रहेछ।
अघि हामीले आउँदाखेरि के भनेको थियौँ, घाम खतरा लागेको छ, अब पानी आउँछ होला यो दिउँसो भनेको थियौँ। आउनु आँट्यो त साथीहरू। यो आकाश के भइरहेको छ?
थप्लाक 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 आइरहेको छ पानी।
थप्लाक थप्लाक मेरो हातमा पनि चुहियो यहाँनिर। अब जाने टाटा, भरे भेट्नुपर्छ।
बाई बाई, अर्को भ्लगमा भेटौँ ल गाइजहरू।
म चाहिँ भेटिरहनु पाउनुहुन्छ
माङकोलेनको भ्लगमा भेटौँ ल।
फेरि भन्नु त।
माङकोलेनको भ्लगमा भेटौँ।
माङकोले नै
छिन्टुलेन पनि हुन्छ। छिन्टुलेन पनि
असुमयाक पनि हुन्छ है गाइजहरू। लाइक गर्नु होला, कमेन्ट गर्नु होला,
आक्सिन्दान
सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
मेरी थेलुङलाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला गाइजहरू।
बाई बाई भन।
बाई बाई।
बेल आइकन किन्टिङ किन्टिङ दबाउनु।
घन्टी पनि बजाउनु भरे।
सुन्नुभयो गाइजहरूले, हामीले इन्फर्मेसन दिएको छौँ नि। निकै लामो छ नि बाटो त साथीहरू, गोठ पुग्नु।
होइन कि खुट्टा चाहिँ ओह्रालो झर्दैछ।
यहाँ के गरेको यो बाटो ब्लक छ यहाँ चाहिँ, गाडी छिर्नु नदिएको होला सायद। मैले अब अस्ति यहाँ लड्नु भएको।
हेर न, यता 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 यतातिर चारतिर
यस्तो छ, बिस्तारै बिस्तारै थाम्दै। चिप्लो छ नि त यो बाटो फेरि, कस्तो चिम्टे माटो भएर होला कि यसो ल्याउ पलाइरहेको छ। बिसाउनु हुने अरे,
अब त नबोक्नु जस्तो लाग्दैछ।
आपत आइपर्यो अरे।
ए छेपारी पनि दुख्यो।
हामी एकछिन बिसाउँछौँ अनि भरे भेटौँ ल। केले बिग्रेको अरे?
भाता र पाताले
मैला गलेको भने चाहिँ मेरो सिक्यो हुन्छ।
यस्तो भाता यस्तो पाता, त्यति नभए हामी यो डोकै बोक्नु पर्दैन थियो। त्यो भाता र पाताले बिग्रेको।
भाता र पाताले बिग्रेको अरे। 5 बजे है साथीहरू, हामी जङ्गलमै छौँ।
4:30को हामी उयो कल के पो उयोमा भेट्ने होइन।
4:30मा कलबाट भेट्नु भनेको बन्द होइन।
यसरी त हुँदैन, यो 0.6बाट नि म निस्केको छु। टाढाबाट गर्दा मात्र हुन्छ यो। मानिस कि मानिस हो, मान्छे एउटै हो, एउटै हो, व्यक्ति वस्तु भन्दै।
मानिस, मान्छे, इन्सान, व्यक्ति, मेन।
चार चारवटा छन् है हमारा बाफेलो मालिकहरू।
पाता र भाताले बिग्रे भैँसी राका पाता र भाताले त्योहरू पनि मिठो घाँस पाता भन्ने जस्तो होला।
हामी
यो चाहिँ हाम्रो माइला बाउले छेसुमा राखेको थियो अरे, हामीलाई दिनै खोजेको थिएन, जबरजस्ती मागेर ल्याएको। हामी सुँगुर खाने मान्छेले छुइदिएर भरे देउताहरू बुद्ध भगवान् रिसाउँछ भनेर हामीले यहाँ उसको शिर उठाइदिएको छौँ। यहाँ
ढोकामा यहाँ हुनुहुन्न रहेछ माइला बाउ।
यहाँ मान्छे हुनुहुँदैन रहेछ, यहाँ हस्तान्तरण गरिराख्नु पर्यो।
धन्यवाद दिनु। हामी लाग्यौँ अब घरतिर। अब यो के भरे शुद्ध बनाइदिइराखेको छौँ हामीले बाम्फोक, त्यो चाहिँ माइला बाउले आएर हेर्नुहुन्छ।
भोलि धेरै धेरै कुरा गर्न सक्नुहुन्छ उहाँले।
फेरेर हातखुट्टा धोएर चाहिँ खाना सब्जी गरेर म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु। अहिले चाहिँ बेलुकाको लगभग 7 बज्न लाग्यो।
हेलो गाइज, आज चाहिँ म नानाको भिडियो इन गर्न आँटेको।
आज नेक्स्ट डे भइसक्यो।
आज चाहिँ नेक्स्ट डे भइसक्यो। आज म चाहिँ नानाकोमा आएको थिएँ अनि नाना चाहिँ काम गर्नुहुँदै थियो र मलाई नानाले इन गर्नु लाउनु भएको। अनि नाना चाहिँ
Share and subscribe.
bye bye guys, like comment
Like, comment, share and subscribe.
share and subscribe होला।
गर्नु चाहिँ नबिर्सिनु होला।